दोस्रोचोटि क्यामेरा फेस गरिरहनु भएको छ मेरो मम्मीले। अब त्यति पढे लेखेको पनि हुनुहुन्न, क ख केही थाहा छैन उहाँलाई, त्यही पनि छोरीको आग्रहलाई नकार्नु भएन। मम्मी केही गफ गरौँ त भन्दाखेरि हुन्छ नि त भन्नुभयो। अन्जानमा केही कुरा बोल्नु भएको रहेछ भने मिलाएर सुनिदिनु होला, नराम्रो नभनिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। छोरीलाई त माया नै गर्नुहुन्छ, आमालाई पनि माया गरिदिनु होला। बुढाबुढी मान्छेलाई माया गर्नुपर्छ होइन, त्यो त धर्म हुन्छ। म सोध्छु के, हामी मन्दिरमा गएर फलफुल चढाउने, व्रत बस्ने, म त्यो सोच्दिनँ कि हाम्रो भगवान् भने बुवा आमा हो। हामीले जब बुवा आमालाई खुसी राख्न सक्छौँ नि, हामी कुनै मन्दिरमा गएर धर्म कर्म गर्नु पर्दैन। तपाईँहरूले पनि यही नियम लागू गर्नुहोला। जसले बाबुआमालाई खुसी राख्छ, जसले बाबुआमालाई सुख दिन्छ, त्यो मान्छे मठ मन्दिर जानु पर्दैन, धर्म कर्म गर्नु पर्दैन। मेरो त्यस्तो सोचाइ छ। कस्तो लाग्यो मम्मी? म त्यो सोध्छु।
राम्रो छ।
मलाई भगवानको मन्दिरमा गएर 1 किलो फलफुल किनेर लगेर चढाउँला, म आज व्रत बसेर फलानु मन्दिरमा गएर ढोगाउँला, केही वर मागौँला भन्ने छैन। मलाई त्यतापट्टि ध्यानै आउँदैन। म कसरी मेरो बाबुआमा बुढाबुढी भए, मेरो बाबुआमाले काम गर्न सक्दैनन्, कसरी बाबुआमालाई अब यत्तिकै राख्ने होला। सधैँ जान्छु, आमा घाँस काटिरहनु भएको हुन्छ, बाउ कोदाली खनिरहनु भएको हुन्छ, 67 68 अब भनौँ न 70 वर्षको उमेर लाग्न लागिसक्यो, बुढा बाउ कोदाली खनिरहनुहुन्छ, बुढी आमा घाँसको भारी बोकिरहनुहुन्छ। ए भगवान्, उहाँहरूलाई चाहिँ यो काम नगरिकन बस्नुहोस् भन्ने दिन कहिले आउला, त्यो दिन चाहिँ म खुसी हुन्छु। मैले त्यो सोध्छु। हो कि मम्मी? म घर जाँदाखेरि नि तपाईँहरू काम गरिरहनु भएको हुन्छ, मम्मी म कपडा धोइदिन्छु, अरू त म गर्नु सक्दिनँ गाउँमा जान, मम्मी म कपडा धोइदिन्छु भन्छु।
हो नि,
मम्मीहरूको लुगाहरू फोहोर भएको हुन्छ, अनि खोल्नु म लुगा धोइदिन्छु भनेर जल्दी लुगा धोइदिन्छु, बाउको होस् कि आमाको होस्। किन फोहोर हुन्छ गाउँमा, यहाँ पो काठमाडौँमा बसिरहन्छ त्यति फोहोर हुँदैन। गाउँमा त घरि भकारो चोर्न जानु पऱ्यो, घरि घाँस काट्न जानु पऱ्यो, घरि बाख्रा हेर्न जानु पऱ्यो, अनि फोहोर हुन्छ लुगाहरू, फोहोर देख्न सक्दिनँ म, अनि खोलेर धोइदिइरहन्छु। किन मलाई बाबुआमाको एकदमै माया लाग्छ। सबैजनाले गर्नुहोला। कतिपयले बाबुआमालाई नपालेर वृद्धाश्रममा लगेर राख्नु भएको छ, उहाँहरूलाई के भन्छु भने, आज त तपाईँले बाबुआमालाई वृद्धाश्रममा लगेर राख्नुभयो नि, भोलि तपाईँलाई तपाईँको छोराछोरीले राख्दैनन् भन्ने के ग्यारेन्टी होइन र मम्मी?
हो नि,
तपाईँले हजुरबाउ हजुरआमालाई कति माया गर्नुहुन्थ्यो, हामीले त्यही भएर तपाईँलाई माया गर्न सिक्यौँ होइन।
हो नि।
अब अहिले हामीले आमा बालाई माया गऱ्यौँ भने हाम्रो छोराछोरीले पनि त्यही सिक्छ के, संस्कार हो नि त यो भनेको। अहिले हामीले बाबुआमालाई खाना नदिने, ए यहाँ आयो भने गाली गर्ने, त्यसो गऱ्यो भने हाम्रो छोराछोरीले पनि त्यही सिक्छन्। त्यो भएर सबैजना दाजुभाइ दिदीबहिनीहरू, कतिपयको छोराले आमालाई बाउलाई धेरै माया गरे पनि बुहारीको कारणले वृद्धाश्रम लगेर राख्न परेको अवस्था छ। बुहारीहरूलाई पनि त्यही भन्छु, बाबुआमालाई एकदमै माया गर्नुहोस्। किन माइतको बाबुआमा त आफ्नो बाबुआमा आफूलाई जन्म दिने, तर कर्म दिने त घरको बाबुआमा हो नि त। त्यही भएर बुहारीले पनि बाबुआमालाई राम्रो गर्नु पर्यो, बाबुआमाले पनि बुहारीलाई राम्रो गर्नु पर्यो। एक छोराले हेरेर होलान्, बुढोले हेरेर होलान्।
आउँदो के मुखैमा केही आउँदैन, के भन्नु।
जस्तै यो बाले हेर्नु भएर चाहिँ के भन्नुहुन्छ बालाई? ल भन्नु।
नाचन कान्छी नाचन, बारुले कम्मर भाँचन, पैसा दिउँला पाँचना, नाचन कान्छी नाचन।
आहा, कति राम्रो, फेरि गाउनु न। कसो गरी जिउँछे होली काठै मेरी छोरी, छ बहिनीमा सबैभन्दा भएर कमजोरी, भएर कमजोरी। आमा तिम्रो दुधको भारा तिर्न पाइन यैला छ धिक्कार। मेरो मम्मी आउनु भएको छ, मम्मीलाई स्वागत गर्छु। मम्मी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छ।
अनि आज काठमाडौँ आउनु भएछ नि त मम्मी,
आज 2-3 दिन भयो आएको।
अनि छोरी भेट्न आउनुभयो होला होइन?
बिरामी पनि आएर आयो, छोरीहरू भेट्न नि आयो, बिरामी पनि भएर आयो।
कति समयमा आउनुभयो मम्मी काठमाडौँ?
2 वर्षमा।
त्यहीँ नुवाकोटबाट यहाँ काठमाडौँ आउनु पनि 2 वर्ष लाग्यो त।
के अन्त घरबाट मेसिन पाइँदैन भन्ने बित्तिकै खेती घरबुढी खेती किसान भए मान्छे,
घर बुढी मान्छे होइन, कसको डर लाग्छ मम्मी घर आएर तपाईँलाई?
डर त कसको डर लाग्ने,
बुवाको लाग्छ कि?
लाग्दैन।
अलिअलि लाग्छ होला।
अब घरमा भएपछि डर त अलिअलि लागिहाल्छ।
अनि काठमाडौँ जान्छु भन्दाखेरि जा भन्नुहुन्छ कि नजा भन्नुहुन्छ त बुवाले?
जुन बेला मन लाग्यो त्यही बेला हिँड्न पाइँदैन भन्नुहुन्छ।
अनि कसले पठाएर आउनुभयो त अहिले चाहिँ?
छोराले।
दाइले जा भन्नुभयो।
जा भन्नु।
अनि भेट्न मन लागिरहेको थियो मलाई पनि धेरै, दसैँदेखि भेटाइ पनि थिएन। फेरि आफै अब रुगाखोकी ज्वरो आएर अब आउन पनि नसक्ने अवस्था थियो। मम्मी आउनु भएको छ, खुसी लागेको छ मलाई नि। मम्मीसँग बसेर यहाँ गफ गाफ गरिरहेको छु। दर्शकहरूले पनि अब हाम्रो मम्मी अस्ति नै मेरो बर्थडेमा आएर मम्मीको इन्टरभ्यू हेर्नुभएको थियो धेरैजनाले। मैले मम्मीलाई चिनेको छु नि, तपाईँको मम्मीलाई चिनेको छु नि भन्नुहुन्छ। त्यसैले हाम्रो पहिला पहिलाको अवस्थामा कस्तो थियो के थियो, यसो कहिलेकाहीँ रमाइलो गरियो होला, कहिलेकाहीँ रोएर जिन्दगी बिताइयो होला, त्यस्तो त्यस्तो कुराहरू अलिअलि खोतल्न मन लाग्यो मलाई। अनि मम्मी, म सानो बेलामा कुनै क्षण एकदम तपाईँ खुसी भएको क्षण र एकदमै दुखी भएको क्षण भन्नु न। म सानो हुँदा कहिले चाहिँ तपाईँ खुसी हुनुभयो, कहिले चाहिँ तपाईँ दुखी हुनुभयो?
खुट्टा नपोलुन्जेल खुसी भएँ, पोलेपछि बेखुसी भएँ।
खुट्टा नपोलुन्जेल चाहिँ खुसी हुनुभयो छोरी।
खुट्टा पोलेपछि अनि रुनी मुन्नी लाओ बेखुसी नि भइयो।
अनि म सानो हुँदाखेरि कुनै कुनै बेला तपाईँलाई एकदमै मैले दुःख दिएको क्षण छ त भन्नु न?
किन छैन, त्यही पोलिने दिन चाहिँ कहाँले नि नसुत्ने, छाब्रीमा सुताए नसुत्ने, भुइँमा सुताए नसुत्ने, कहाँ लिए पनि नहुने, रोको रोइ गर्ने, निन्द्रा पनि नलाग्ने, अत्तालिएर रोइरहने।
एकदम अत्तालै रुने है,
त्यही दिन चाहिँ तिमी सुत्दै सुत्दिनौ।
त्यो दिन चाहिँ धेरै दुःख दिएँ है मैले।
धेरै दुःख दियो त्यो दिन चाहिँ।
अनि अब गाउँमा काममा जानुपर्ने वस्तुहरू थियो होला, अनि के गरेर गर्नुभयो त?
छाब्रीमा राख्ने कहिले कहिले भुइँमा राख्ने गरेर गरेँ।
अनि खुसी भएको क्षण चाहिँ कुनै दिन मैले खुसी दिएको क्षण चाहिँ कहिले त तपाईँ एकदमै खुसी हुनुभयो?
खुसी दिएको खुट्टा हालेर गएपछि, हिँड्न सक्ने भएपछि।
हिँड्न सक्ने भएपछि, खुट्टा हालेपछि खुसी क्षण। छोरा जन्माउँदा नि खुसी हुनुभयो होला नि त।
छोरा जन्माउँदा त किन खुसी नहुने, नाति जन्म्यो भनेपछि त झन् खुसी भइहाल्यो नि।
जब मेरो गीत युट्युबमा आयो नि मम्मी, अब हामी त गरिब होइन, त्यति धेरै धनी पनि होइन, त्यति धेरै खानै नपुग्ने गरिब पनि होइन, हामी मिडियम परिवार हो होइन। अनि अब गाउँमा बस्ने, खाने, पढ्ने, हुर्किने मान्छे अब काठमाडौँ आयो यस्तो अवस्थामा, ज्वाइँले छोडेर यस्तो अवस्थामा मेरो छोरी मर्छ कि आत्महत्या गरेर बिख खाएर मर्छ कि भन्नुहुन्थ्यो है तपाईँहरू। अनि फोन गरे गर्नुहुन्थ्यो है मलाई, काहीँ तैँले गलत कदम चाल्छेस् कि त्यस्तो नगर है छोरी, नराम्रो नगर है भन्नुहुन्थ्यो।
अब त्यो
अनि त्यतिखेरमा मेरो एउटा गीत आयो बजारमा, मै दुखी भन्ने गीत। अनि त्यतिखेर खुसी लागेन मम्मी?
खुसी लागेको थियो।
गीत सुन्दा चाहिँ कस्तो लाग्थ्यो त तपाईँलाई?
गीत सुन्दा नि राम्रो लाग्थ्यो नि।
अनि मैले मै दुखी गीतमा चाहिँ जे हुबहु भएको कुरा सबै उतारेको छु रे भन्नुहुन्छ सबैजनाले, त्यही भयो त?
सबै त्यही भयो, सबै कुरा त्यही भयो।
कसरी उतारेँ त मैले सबै कुरा?
अब भगवान्ले त्यो उतार्ने बाटो लगाइदिनु भयो, भगवान्ले गर्नुभयो, भगवान्ले त्यति गरेपछि भगवान्ले बाटो लगाइदिनु भयो, उतार्यो।
सबै कुरा मैले गीतमा, मै दुखी गीतमा अब जस्तै सुन्नुहोला दिएर चित्त, मै दुखीको जीवनको कविता, बाआमाको 6 जना छोरी, कर्मै खोटी भए कि मै मरी, यस्तो यस्तो गीतहरू गर्दाखेरि तपाईँलाई सुन्दा कस्तो लाग्यो त?
मलाई रमाइलो लाग्यो
रमाइलो लाग्यो, भएको कुरा सबै उतारी है।
उतार्यो।
अनि मैले त एउटा टुक्का तपाईँको लागि पनि लेखाएको छु कि त्यहाँ मैले एउटा टुक्का, जब खुट्टा पोलेर हस्पिटलमा लगेर डाक्टरले खुट्टा काटिदिइसकेपछि तपाईँले मनमा नै भनेको शब्द यो, अब भन्नुभएको थियो कि थिएन होइन, मैले कल्पना गरेर गीत बनाएँ नि त। एउटा शब्द थियो, कसो गरी जिउँछे होली कठै मेरी छोरी, छ बहिनीमा सबैभन्दा भएर कमजोरी, भएर कमजोरी, आमा तिम्रो दुधको भारा तिर्न पाइन यैला छ धिक्कार। यो भन्दाखेरि चाहिँ कसो गरी जिउँछे होली कठै मेरी छोरी, छ बहिनीमा सबैभन्दा भएर कमजोरी। ए तपाईँले मन मनले सोच्नुभयो नि त, छवटा छोरीहरूमा एकदमै कमजोर भएर अब कसरी। अनि आमा तिम्रो दुधको भारा तिर्न पाइन ऐला छ धिक्कार। यो चाहिँ मैले आफूले भनेको क्या, कति दुःख गर्नुभयो तपाईँले, हुर्काउनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो, अब अहिले ज्वाइँले ल्याएर झन् बिच बाटोमा ल्याएर छोडिदियो, म आफू त घाँस बाँस कपास कसरी जुटाउँ के गरी जुटाउँ भएको अवस्थामा आमाको दुधको भाडा पनि तिर्न सकिनँ, केही गर्न सकिनँ भनेर गीतमा उतार्दाखेरि कस्तो लाग्यो मम्मी यो गीतहरू टुक्काहरू सुन्दाखेरि तपाईँलाई?
दुःख लाग्यो, दुःख लाग्यो, दुःख
दुःख
हो, तिमीलाई पनि दुःख भयो, हामीलाई पनि दुःख भयो, दुःखै लागेको थियो,
गीत सुन्दा एक हिसाबले गीत निकाल्दा खुसी लाग्यो होइन, तर अब यथार्थ भएको कुरा हेर्दाखेरि दुःख लाग्यो, रुनु मन लाग्यो होइन।
दुःख लाग्यो,
गीत सुन्ने बित्तिकै रुनुहुन्छ नि मम्मी, किन भन्नु त?
रुनु मन लागेर नि। एक कुरा खुसी, एक कुरा बेखुसी, रुनु मन लाग्छ। अनि के अन्त नि,
अब नरुनु है, अब रुनु हुँदैन, अब जे हुन्छ हुन्छ, उपरवाला छन् भगवान्, भगवान्ले हात थाप्छन्। तपाईँले हिजो कहिल्यै नराम्रो गर्नु भएको थिएन होइन, मैले पनि नराम्रो गरेको छैन, त्यही भएर अहिले राम्रो हुँदैछ। जे नराम्रो हुन्छ नि राम्रो हुनको लागि हो रे, कहिले रुने काम नगर्नु। गाउँमा बस्दा नि यो छोरीले के खायो होला, कसरी बस्यो होला भनेर टेन्सन नलिनु। खाइरहेको छु, मोटाइरहेको छु, म मजाले बसिरहेको छु काठमाडौँमा, दुःख मन नगर्नु है। अनि अन्तिममा एउटा कुरा सोध्छु म तपाईँलाई, अब यो छोरीको बिहे हुन्छ कि हुँदैन होला भन्ने सोच्नु भएको थियो कि थिएन तपाईँहरूले?
हामीले त सोचेको थियौँ नि यस्तो केटी कसले बिहे गर्छ र बिहे हुँदैन होला भन्ने ठानेको थियौँ।
बिहे नै हुँदैन होला। अनि बिहा पनि भयो, छरछरी नि भयो, अब घरबार पनि बिग्रियो, अब अर्को बिहा गरिदिने सुरु कि छैन त मम्मी कान्छी छोरीको?
अब अर्को के बिहे गर्नु नि, अब बुढेसकालमा अब बिहे गरेर हामीले केटा खोजेर बिहे गऱ्यो भने ज्वाइँ जिउँदै नाति छ, नातिले हेर्ला नि त।
अनि जिउँदो ज्वाइँ भयो नि त मरेसरी भइहाल्यो, हेर्दैन त्यसले मलाई, नाति पनि दिँदैन। अनि अब यत्तिकै छोरीलाई यत्तिकै जिन्दगी बिताउन लाउने कि कुनै केटा खोजेर बिहे गरिदिने कि कुनै त्यो तैँले खोजेको कोही केटा छ भने लिएर आइज म बिहे गरेर पठाइदिन्छु भन्ने कि होइन, अब बिहे नगर जे हुनु भइहाल्यो, अब यत्तिकै जिन्दगी बित्छ भन्ने कि के छ त भन्नु न, एउटा हुन्छ नि त।
अब बिहे गर भन्ने केटा कसरी भन्ने, बिहे नगर भनौँ भने निर्वाण कसरी नगर नि, अब छोरो छ एउटा, त छोरा मुख हेरेर बस्ने भन्ने उदासी छ मेरो।
भनेपछि त्यही हो उद्देश्य, बिहे गर्ने सुर छैन, कोही केटा खोजिदिएर छोरीको बिहे गरिदियो भन्ने चाहिँ छैन।
छैन छैन
ल ठिक छ, म नि गर्दिनँ, मेरो बाबा आमालाई पालेर भन्नुपर्छ मैले होइन, सानो बेला मलाई दुःख गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अब छोरा छ, छोरालाई छोराको मुख हेरेर बस्छु, मैले नि बिहे गर्ने सोचेको छैन अहिलेसम्म।
हो नि
अब गर्ने गरिसक्यो त्यो एकचोटि होइन, राम्रो हुने भए त्यही एउटाले राम्रो गर्थ्यो, अब उसले राम्रो गरेन। अब मैले यस्तो बिहा गर्ने यताउति केही सोचेको पनि छैन। यो विषयमा कसैले पनि के पनि नसोचिदिनु होला पनि भन्न चाहन्छु। कतिपयले तपाईँ बिहा गर्ने हो मसँग, म तपाईँसँग बिहा गर्छु पनि भन्छन् क्या मलाई अझै पनि।
भनिहाल्छन् नि।
के भन्नुहुन्छ मम्मी तिनीहरूलाई?
तिनीहरूलाई के भन्नु नि, अब यस्तो अपाङ्ग बिहे गर्ने, अहिले 2-4 दिन बिहे गर्छु भन्ने अनि छोडिदिने, बिसानको पारिदिने गर्न पनि सक्छन्, विश्वास हुँदैन।
सबैको विश्वास हुँदैन होइन, अडक भएर आफ्नो नाम कमाएर गीत सङ्गीत क्षेत्रमा लाएर केही गर्नुपर्छ भन्नुहुन्छ होइन त?
हो
अरू के भन्नुहुन्छ? अनि मम्मी तपाईँको छोरी यस्तो अवस्था हुँदाखेरि तपाईँको छोरीको ठाउँमा अरूको छोरी भए भए कोही बिखाएर मर्थ्यो होला, कोही झुन्डिएर मर्थ्यो होला, मर्दैन थिए त?
मरिसक्थेँ नि।
यस्तो अवस्थामा पनि मैले नहटबटाइकन नडगमगाइकन, मलाई पनि कति ठाउँमा गाह्रो भयो होला, मम्मी सहयोग गर्छु भनेर आउँछन् केटा मान्छेहरू, इज्जत लुट्नैको लागि आउँछन्, सहयोग गर्न होइन इज्जत लुट्नैको लागि आउँछन्। कतिपय फोनबाट कुरा गर्छन्, बहिनी भन्छन्, राम्रो नियतले होइन नराम्रै नियतले आउँछन्।
हो,
त्यस्तो बिचमा पनि म आफू बची बची काठमाडौँको ठाउँमा एक्लो केटी मान्छे, अपाङ्ग मान्छे सङ्घर्ष गर्दै यहाँसम्म आएको छु। मलाई हौसला दिनुभएको छ सबै देश विदेशका आफन्तहरूले। अनि के भन्नुहुन्छ तपाईँ त्यस्तो कुदृष्टि राख्ने मान्छेलाई के भन्नुहुन्छ र मलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई के भन्नुहुन्छ?
देश विदेशका दाजुभाइ दिदीबहिनी बाबुआमा सबैले राम्रो गर्नुभएको, अझ पनि राम्रै भएर जाओस्, राम्रै गर्नुहोस्, धन्यवाद दिन्छु।
अनि मलाई कुदृष्टि राख्नुहुन्छ नि जसले सहयोग गर्छु भनेर आउने, सहयोग गर्ने होइन, उल्टो म तँलाई बिहे गर्छु भन्ने, जस नराम्रो सोच्ने, नराम्रो गर्न खोज्ने, मेरो कुरा काट्ने, मैले राम्रो गर्न गर्दा गर्दै मलाई नराम्रो गर्ने, अब कुनैसँग बोलेको छु भने यो फलानसँग लागेको छ भन्ने, मलाई नराम्रो सोच्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि मम्मी?
हजुर, नराम्रो नसोच्नु होला, नराम्रो नगरिदिनु होला, राम्रो गरिदिनु होला। देश विदेशका दाजुभाइ दिदीबहिनीले सबै धन्यवाद दिन्छु। सबैले राम्रो गर्नुहोला, सके सहयोग गरिदिनुहोस्, नसके नगर्नुहोस्, नराम्रो चाहिँ नगरिदिनु होला।
नराम्रो नभनिदिनु।
तँ बिहे गर मसित यस्तो उस्तो भन्ने कुरा नगरिदिनु होला।
अनि अरू के के भन्नु मन लाग्छ तपाईँलाई? के भन्नु मन लाग्छ? अहिलेसम्म मैले यत्रो कुराहरू सोधेँ तपाईँलाई, मलाई यो कुरा भन्न मन लागेको थियो, यो कुरा चाहिँ मलाई छोरीले सोधिन भन्ने केही छ? केही लाग्यो मनमा?
छैन,
होला नि, केही छैन। अनि अरू नातिलाई के भन्नुहुन्छ? हेरिरह होला कहिलेकाहीँ, ए ठुलो भएपछि, अहिले पो सानो छ मोबाइल दिँदैन, भोलि ठुलो भएपछि त ओहो मेरो मम्मी र आमा आएछन् भनेर हेर्ला, के भन्नुहुन्छ नातिलाई?
माया गर्छु नि, के भन्नु,
अनि यहाँ नातिले तपाईँलाई हेरिरहेको रहेछ भने, तपाईँको इन्टरभ्यू हेरिरहेको रहेछ भने तपाईँ यहाँबाट के भन्नुहुन्छ?
नमस्ते कान्छा भन्छु, के भन्नु।
नमस्ते कान्छा, राम्रोसँग पढ, ठुलो मान्छे बन, ज्ञानी हौ, धेरै पढेर भोलि पर्सि मम्मीलाई पाल्न पर्छ। अरूले जति नराम्रो गरे पनि, नराम्रो भने पनि तिम्रो मम्मी हो। हिजो मम्मीले तिमीलाई कति दुःख गरेर जन्माई, हुर्काई, बढाई, ठुलो भएपछि लिएर गए घर परिवारले, मम्मीलाई नबिर्स है भन्नु परेन? भन्नु ल।
मम्मीलाई पाल्नुपर्छ, मम्मीलाई हेर्नुपर्छ, मम्मीलाई नबिर्स। मम्मी त्यस्तो अपाङ्ग छ, मम्मीको खुट्टा छैन, तिमीले पाल्नुपर्छ, तिमीले हेर्नुपर्छ, तिमीले पाल्न, आमालाई खाना लाउन दिएर पाल्नुपर्छ।
त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। अरू के भन्नुहुन्छ त?
अब के भन्नु,
अरू कसलाई के के भन्नुहुन्छ? अब यहाँ जाऊ, तपाईँको अरू छोरीहरूले नि हेरेर होलान्, छोराले हेरेर होलान्, बुढोले हेरेर होलान्।
आउँदो के मुखैमा केही आउँदैन, के भन्नु,
जस्तै यो बाले हेर्नु भएर चाहिँ के भन्नुहुन्छ बालाई? ल भन्नु।
बाला के भन्नु,
अब यसो कहिलेकाहीँ आराम पनि गर्नुपर्छ, सधैँ काम मात्रै गरिरहने होइन, मरिमेट्ने होइन, भैँसा जस्तो धेरै काम गर्न सकिन्न, म पनि एकछिन सुतेँ भने मलाई गाली नगर्नु भन्नु परेन?
यहाँ त के भन्नु, घरै भन्ने
ल भन्नु, बालाई के भन्नुहुन्छ?
के भन्नु, म बुढो भयो गर्न सक्दिनँ, थला बसेँ म गर्न सक्दिनँ, तपाईँ कराइरहनुहुन्छ भन्ने के भन्नु।
अनि दाइ भाउजूलाई के भन्नुहुन्छ?
दाइ भाउजूलाई पनि केही पनि भनेको छैन, केही भन्नु म केही गर्न सक्दिनँ, थला बसेँ, अब गरे गर नगरे नगर, पकाएर खाँदैन नसक्रीमै भन्छु, के भन्नु।
केही भन्नु छ कि? अनि हेरिरह्यो भने, यहाँ हेरिरहेको छन् भने चाहिँ नातिलाई के भन्नुहुन्छ? नातिले त हेरिहाल्छ यो त हाल्ने बित्तिकै। ल भन्नु, नातिलाई केही छ मेसेज? भन्नु।
नातिलाई केही भन्नु, के भन्नु त्यो केटकेटले,
धेरै पढ भन्नु परेन भने।
धेरै पढ, राम्रो होस्, राम्रोसित पढ भनेको के भन्नु,
अनि अस्ट्रेलियामा भएको नातिनीले हेरिरह्यो भने के भन्नुहुन्छ? ल अस्ट्रेलियाबाट तपाईँको माइली छोरीको नातिनीले हेरिरहेको रहेछ भने के भन्नुहुन्छ?
के भन्नु, सन्चो बिसन्चो के छ तिमीलाई, राम्रो होस्, कमाइ राम्रो होस्, धन्यवाद भन्छु, के भन्नु।
कहिलेकाहीँ फोन गर्दै गर हजुरआमालाई पनि भन्नु न।
कहिलेकाहीँ हजुरआमालाई नि फोन गर छोरी भन्दै गरेको छु, बोलेको छु अस्ति।
मामाको मोबाइलमा फोन गर भने कहिलेकाहीँ बोल्न मिल्छ। अरू के भन्नुहुन्छ? फोनै नगरी बस्छ त जहिले नै। अनि के भन्नुहुन्छ ल भन्नु अस्ट्रेलियाको नातिनीलाई?
सानीमाको यस्तो चाल छ, यसो बोलिदेऊ, हाँदिदेऊ, सानीमा पिर्न मान्नु हामी छौँ भन्ने कुरा गरिदेऊ, सानीमालाई हौसला बढाइदेऊ, त्यही भन्न चाहन्छु म, के भन्नु।
अरू छोरीहरूलाई पनि त्यही भन्नुहुन्छ?
छोरीहरूलाई के भन्नु
यहाँ अरू अरू छोरीहरूलाई केही भन्नु हो?
छैन,
अनि अरू केही भन्नु छ?
अब के भन्नु, कसलाई के भन्नु।
एकदम खुसी भएको क्षण तपाईँ कहिले ल भन्नु? एकदम हाँसेको रमाइलो भएको क्षण।
रमाइलो हाँसेको छेड के आमा छोरी बसेको बेला,
म सानो हुँदाखेरि क्या
ए सानो हुँदाखेरि त अब
हुन्छ नि त कुनै बेला, ए यो बच्चा कति रोइरह होला, यसलाई टिपेर हुर्राइदिन्छु भन्ने हुन्छ। कुनै बेला कुनै बेला चाहिँ क्या खुसी भएको क्षण हुन्छ नि, कुन बेला चाहिँ खुसी हुनुभएको थियो त तपाईँ भन्नु त?
पढ्न थालेपछि, खुट्टा हालेर पढ्न थालेपछि खुसी भएको।
यस्तो छोरी पनि हिँडेर पढ्न थाली भनेर।
अब यस्तो छोरी पढ्न थाली, अब पढेर फर्स्ट भई अब राम्रो हुन्छ भनेर खुसी भएको थिएँ।
ए, अनि अरू केही भन्नु छ?
छैन, पिर नमान, दुःख नमान।
मलाई केही भन्नु छ?
अब तिमी एक्लै छेउ, हामी गाउँमा छौँ, हामी आइरहन पाउँदैनौँ, हामी गाउँमा खेती किसानी भए मान्छे भन्ने बित्तिकै आउन सक्दैनौँ। पिर नगर, आफ्नो ज्यानको हेफाजतन गर, बनाऊ खाऊ।
अनि अरू रुन मन लाग्यो मलाई त मम्मीले त्यसो भन्दा।
रुन हुँदैन, रोएर आँसु झार्नु हुँदैन। अब रोएर के गर्नु त, अब रुनु कराउनु कुरा गर्नु हुँदैन। आफै पकाउने खाने बस्ने,
खानै मन लाग्दैन कहिलेकाहीँ।
खान पऱ्यो नि अलिकति, जे रुच्छ त्यही बनाएर।
अब धेरै मम्मीसँग गफ गऱ्यो भने म रुन्छु। मम्मी एउटा गीत गाइदिनु नि त ल,
के गीत गाइदिनु?
कुनै गीत आउँछ भने एउटा गीत गाइदिनु नि त ल। नाचन कान्छी नाचन पैसा दिउँला पाँचना भन्नुहुन्थ्यो नि पहिला पहिला, गाउनु त।
अहिले गीतै आउँदैन मलाई, पहिले पहिले कस्तो गीत आउँथ्यो,
एउटा जुन भयो नि एउटा गाउनु न।
लाल लाग्यो क्या मलाई। नाचन कान्छी नाचन, पैसा देउला पाँचना, बारुले कम्मर भाँचन, पैसा देउला पाँचना।
फका होला। नाचन कान्छी नाचन पैसा दिउँला पाँचना, बारील कम्मर भाँचन पैसा दिउँला पाँचना अरे। हाम्रो मम्मीको पालामा गीत। मम्मी अरू अरू के के गीत हुन्थ्यो तपाईँको पालामा? अरू अरू त्यस्तो केही गीतहरू हुन्थ्यो?
त्यस्तो गीतहरू अब कस्तो कस्तो हुन्थ्यो, कस्तो कस्तो अहिले बिर्सिसक्यो।
अनि मम्मी एउटा कुरा, पहिला सुभद्रा थियो, रामकृष्णको छोरी भनेर चिन्थे के मलाई, रामकृष्णको छोरी हरिकृष्णको बहिनी, नत्र काहीँ मेरो परिचय नै थिएन।
अब
अहिले रामकृष्ण हरिकृष्ण चिन्दैनन्, गायिका सुभद्रा पौडेल अगाडि नाम लिएर आएँ मैले ट्याग, चाहे एउटा गीत गाउँ चाहे 100वटा गीत गाउँ, गायिका सुभद्रा पौडेल भन्छन् क्या अहिले मलाई। के त तपाईँलाई कस्तो लाग्छ त्यसरी मैले परिचय दिँदाखेरि?
राम्रो राम्रो लाग्छ।
तपाईँलाई कसैले मेरो नामबाट कसैले चिने तपाईँलाई?
चिनिया छ
कसले चिने भन्नु त?
दिदीबहिनीहरू यताउति हिँड्ने ओर्ने, सुभद्रा काहीँ बाटामा हिँडिरहेछ भने पनि कुनै दिदीबहिनी छोरीबेटीले सुभद्रा पौडेलको मम्मी हो तपाईँ भनेर भन्छ।
कसरी चिने त त्यसरी?
तिम्रो मैदुखी गीतबाट चिने होला।
भनेपछि तपाईँलाई अहिले कतै बाटातिर कहीँ कहीँ हिँड्यो भने दिदीबहिनीहरू नचिने मान्छेले तपाईँ सुभद्रा पौडेलको मम्मी हो भन्छन्।
नचिने मान्छेले
कस्तो लाग्छ मम्मी त्यसरी चिन्दाखेरि?
राम्रो लाग्छ, रमाइलो लाग्छ।
त्यस्तो गर्छ जस्तो लागेको थियो सानो बेला म जन्मिँदाखेरि, यो पिउसीले यस्तो गर्छ जस्तो लागेको थियो?
लागेको थिएन, थिएन, नसोचेको कुरा
थिएन है, नसोचेको गरेँ है। हाम्रो खलकमा कोही कलाकार छ?
छैन, कोही पनि छैन।
कोही छैन है। अनि मम्मी पहिला पहिला मान्छेहरू यस्तो गीत गाउनु हुँदैन, गीत गाएर हिँड्नु हुँदैन, यो नराम्रो काम हो। हाम्रै घरतिर पनि खनाहरकातिर पनि अहिले पनि गीत गाएर हिँड्ने मान्छेलाई राम्रो मान्दैनन् के, पहिला जान्छ भन्छन् रे के मलाई।
हो नि। अब गीत भन्दैमा
सुन्नु न सुन्नु, गीत गाएर हिँड्छ त्यो पहिला जान्छ त्यो गतिलो छैन भन्छन् रे क्या। त्यस्तो होला त मम्मी?
त्यो भन्नेले पाप गरेर उनीहरूले भोग्छन्, त्यस्तो आफ्नो मन चित्तमा छैन।
त्यही त है, एउटा कर्म गर्ने हो मान्छेले होइन, एउटा काम गर्ने हो।
हो नि,
तपाईँहरू खेत खन्ने काम गर्नुहुन्छ, खेत रोप्ने काम गर्नुहुन्छ, म गीत गाउने काम गर्छु। यो मेरो काम हो, यो मेरो कर्म हो, म कामलाई पूजा गर्छु होइन।
हो नि, आफ्नै
यही कामले यही कर्मले त आज मलाई मेरो नामले चिनायो नि त होइन।
हो नि,
धेरैजनाले तपाईँ हाम्रो मैदुखी गीत कतिले हेर्नु भएको थाहा तपाईँलाई?
थाहा छैन मलाई।
60 लाखले हेर्नु भएको, 60 लाख दर्शकले हेर्नु भएको छ। के भन्नुहुन्छ त्यो 60 लाख दर्शकलाई?
धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद दिनुहुन्छ। अझै हेरिदिनु होला हाम्रो यो इन्टरभ्यू पनि सबैजनाले हेरिदिनु होला भन्नु।
अझै हेरिदिनु होला, धन्यवाद। यो हाम्रो कुराकानी सबैजनाले हेरिदिनु होला।
मेरो छोरीले जे हाले पनि सबैजनाले हेरिदिनु होला,
मेरो छोरीले जे हाल्छ त्यही सबैजनाले हेरिदिनु होला, सहयोग गरिदिनु होला, माया गरिदिनु होला, हौसला बढाइदिनु होला,
माया गरिदिनु होला, नराम्रो नगरिदिनु होला।
नराम्रो नगरिदिनु होला।
अरू अन्तमा केही भन्नु छ? केही छैन है। ल यति, अब कति दिनको बसाइ हुन्छ, अब छुटौँ त हामी।
अब छुट्टौ,
ल नमस्कार।
नमस्कार।